जेनजीको आन्दोलनको भोलिपल्ट जनताको वितृष्णाको होइन र व्यथितिका विरुद्धको त्यो प्रतिशोध सबै त्यो इनर्जी शक्ति झर्लप्पै एकै दिन 24 गते जनताले मेचीदेखि महाकालीसम्म सबै बसेर होइन पूर्व पश्चिम उत्तर दक्षिण चारै चौतर्फी सर्लक्कै खनाए जनताले, ड्याङ्गै लिएर गएर केरापातले छेडिदियो सुशीला शेरमानको सरकारले। हालत त्यो आन्दोलनबाट त्यत्रो शक्तिबाट दुर्योधन नजोगिया जस्तो जेनजीको आन्दोलनको शक्ति खत्तम भयो।
अब गदा बोकेर को आउँछ?
गदा त यिनै शेरचन्द ओलीले बोके नि होइन, गदा बोक्ने नि यिनै हुन्, अनि श्रीकृष्णको जस्तो रोल खेल्ने पनि यिनीहरू नै हुन्। 26 गतेबाट त खेल्न थाले नि त होइन।
ए श्रीकृष्ण महाभारतको युद्धमा श्रीकृष्णले मर्ने पनि मै, मारिने पनि मै।
त्यहाँ चाहिँ भगवान्ले धर्मको रक्षार्थ थियो, अहिले चाहिँ यहाँ चाहिँ अहिले शुक्राचार्यका चेलाहरूले होइन स्वयं आत्मरक्षार्थ यो प्रयोग गरे क्या।
भ्रष्टाचारको रक्षार्थ।
शुक्राचार्यका चेलाहरूले, जजमानहरू, शुक्राचार्यका जजमानहरूले
भनेको अब कसैलाई कारबाही हुँदैन, गर्ने सामर्थ्य छैन सरकारसँग।
राक्षसी हाबी भएन भने यसपालि मयदानवले घरमा भएको कुण्डमा राखेर अघिल्लो दिन मरेका राक्षसहरूलाई पनि भोलिपल्ट पिउँथ्यो भने जस्तो अब यिनै पिउँथे त।
ल हेर्नुहोस् त के भइरहेछ। महेश बस्नेतले दुर्गाजी अब एक अर्कातिर फर्किएर हुँदैन, अब आउनुहोस् एजेन्डा मिलाउँ हामी भनेको क्लिप यति बेला भाइरल छ।
त्यो त सजिलो भयो, त्यो भने त राजा फर्काउनलाई शेरचन्द ओली जाने हुन्। अब राजा केही हेरी यो देशमा आयो भनेदेखि ल्याउने शेरचन्द ओलीले हो क्या।
महेश बस्नेतको त्यो बोली राजा फर्काउने एउटा अस्त्र हुन सक्छ।
एकदम प्रतिनिधि सभा फर्कियो भने राजा पनि फर्किन्छन्, ढुक्क हुनुहोस् तपाईँ।
कसरी?
कसरी? प्रतिनिधि सभा फर्किसकेपछि अनि यिनको गनाउने अनुहारले यो देश त चल्दैन। अनि यिनीहरूले सडकमा दुर्गा प्रसाईको आन्दोलनले त के छलाङ मार्छ, मार्छ छलाङ।
अग्रगामी छलाङ मार्ने देखिन्छ अब दुर्गा प्रसाईको आन्दोलनले।
अब यो प्रतिनिधि सभा पुनर्स्थापना भयो र यिनैको हाबी भयो भने दुर्गा प्रसाईको आन्दोलनले छलाङ मार्छ। त्यो छलाङ मार्ने चाहिँ कसले देखिया छ भने अहिलेको कार्यकर्ताले देखिया छैन।
फेरि सडकमा।
देखिया कसले छ? शेरचन्द ओलीले। दुर्गा प्रसाईले बरु देखिया छैन, शेरचन्द ओलीले देखिया छ। किनभने हामी गनाएका पात्र हौँ, गनाएको ठाउँमा जसले नि नाक छुन्छ, यी त जनताको माझमा जान सक्दैनन्। त्यसकारण यिनीहरू दुर्गा प्रसाईको राजासहित ल्याउने राजा र धर्म दुइटै लिएर राख्दै पछाडि राप्रपाले आन्दोलन गर्न पाएन, दुर्गा प्रसाईको सडकमा मान्छे आएन, सम्बोधन भयो नि।
भयो।
अनि त्यस पछाडि गएर अर्को जेनजीहरूलाई अब परिमार्जित तरिकाले हामी संविधान संशोधन गरेर जाने, प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा जाने वा प्रदेशलाई होइन शिकार खेलिदिने वा समानुपातिकमा होइन समानुपातिकलाई हटाइदिएर त्यसको लागि वैकल्पिक व्यवस्था गर्ने। यी कुनै एउटा व्यवस्था बोक्दै पछाडि जेनजीलाई पनि सम्बोधन भयो। अनि फेरि ढुक्कले राजकाज गर्न पाइन्छ भने पछाडि यिनीहरू त्यो पक्षमा जान्छन्। मैले अस्ति नै भनिसकेको छु, राजा अब बिहे गर्नलाई जाने भए राजा यतिखेरसम्म आनन्दले बस्या, बिहे नगरेकी कुमारी भए। राजा बिहे नगरेकी कुमारीलाई जसले नि मान जान्छ नि त,
त्यो पनि राम्री।
राम्री। तपाईँलाई मैले अस्ति नै भनिहालेको छु होइन। अब यहाँ को जाने भयो? दुर्गा प्रसाई गइहाले, I love you भनेर लेटरै लेखेर उसले त खुलेआम बाहिरबाट ठोकिदिएका छन्, डाँडा निक्लेर I love you भनेर भनेको छ, सार्वजनिकको प्रेमपत्र छ होइन।
सार्वजनिक प्रेम पत्र।
अनि अब हकवाला फुपूको छोरो भनेको राजेन्द्र लिङ्गदेन राप्रपा, ऊ त हकवाला हो नि त।
तर फ्लप भए।
कस्तो त्यो त कबड्डी कबड्डी फिल्मको त दयाहाङ राई भयो नि, लास्टमा बमगाजीले उडाइदिने भयो मामाकी छोरी
बमकाजी दुर्गा प्रसाई बनेर आए।
होइन। बमगाजी यहाँ शेरचन्द ओली कहाँ दुर्गा प्रसाई हुन्थ्यो,
ए
बुझ्नु भएन।
बुझेँ बुझेँ बुझेँ।
अनि अब यिनीहरू माघी विवाह यताबाट गर्ने भयो क्या। समस्या त्यो कन्डिसन अब एउटा वातावरण त भनेको छ, एउटा है फेरि जम्मै मध्येको एउटा होइन
तर हेर्नुहोस् त, दुर्गा प्रसाईले त भनेका थिए मलाई राजा ल्याउने खेलो सिकाउने केपी ओली नै हुन्, पटक पटक भनेका थिए।
हो त्यो हो। अनि धुन्धकारी अस्ति बेलुका गएको होइन भने
निर्मल निवास पुगे भनेर हल्ला चल्यो।
कस्तो। अनि एजेन्टको रूपमा गएका उहाँ नारद मुनि सीतामढी नेपाल पनि पुगे होइन त, प्रस्ताव बोकेर सीतामढी नेपाल गए होइन, नारदलाई पठाएको होइन।
काङ्ग्रेस फर्किन्छ कि फर्किँदैन राष्ट्रको मुद्दामा भन्ने
काङ्ग्रेसको त 60% त केन्द्रीय सदस्य आइसके त, कस्तो कुरो गरे नि।
भनेको भोलिको दिनमा अब राज संस्था निर्विकल्प हुने देखियो नेपालको राजनीतिमा।
यिनलाई टिक्नका निम्ति त्यो चाहियो क्या, यिनको अनुहार त बिग्दैन।
तर वैकल्पिक शक्तिले बोक्छ कि बोक्दैन त्यो मुद्दा भन्ने प्रश्न छ।
कसको वैकल्पिक शक्ति? अब साह्रै रिस गर्ने अरूलाई योसँग उसँग मतलब छैन, अरूलाई योसँग उसँग मतलब छैन, अरू जनतालाई। देशमा सुशासित हुनु पर्यो, नचाहिँदा कुराहरू सुन्नु नपरोस्। जस्तो 63-64 आम जनतालाई के थियो भने नि, दिनौँ मान्छे मरेको समाचार आउँदैन भने माओवादीलाई पनि भोट हालिदिने भनेर हाले हो नि त जनताले।
हो, परिवर्तन गर्ने शक्ति भनेर।
यो म होइन, यो चोरैलाई साँचो जिम्मा लगाइदिए पछाडि त कसरी चोर रहेछ हेरौँ न, चोरलाई नै साँचो जिम्मा लगाइदिए पछाडि कसरी चोर्दो रहेछ। योलाई जङ्गलबाट लिएर गएर काठमाडौँमा लिएर गएर हालिदिए पछाडि सहरका माझमा राखे पछाडि यसले कुन चाहिँ रुखा जम्पिङ हान्दो रहेछ हेरौँ भने पछाडि बाँदर प्रवृत्तिमा निस्किएन धुन्धकारी जनताले पठाइदिए हो नि त।
चोरलाई साँचो दिएपछि ठग भयो।
हेर्नुहोस् है। अनि अब तपाईँको गणतन्त्रै भनेर भुत्तुके भएर मरेर हामी लड्छौँ भन्ने कसले? त्यही धुन्दिया कार्यकर्ताले होइन।
हो।
धुन्देले जे भन्यो त्यही मान्छ त्यसले होइन। हिजो यो संसदीय व्यवस्था कुकुरको मासु बेच्नलाई खसीको टाउको राख्ने ठाउँ हो, यहाँ जानु हुँदैन भन्ने थियो, हो क्यारे भनेर जनता लड्या हुन्।
हो,
पछि आएर ढाडा टेक्ने टाउका हिर्काउने, त्यसकारण तपाईँहरू चिन्ता नगर्नुहोस् भन्नु, आफू गएर सांसद भइदियो, खाइदियो
प्रधानमन्त्री भयो 3 पटक।
होइन, खाइदियो धुन्देले। ती कार्यकर्ताहरूलाई होइन अग्रगामी छलाङ मारे भनेर सिंहको जस्तो बुद्धि लडाएको भनिदियो। बुद्धि त त्यसका मुक्तिया परिवारलाई मात्रै कल्याण गर्यो त्यसले, त्यो पनि पत्याइदिए। अब अहिले हाम्रो अवस्था साह्रै गम्भीर भएको र पश्चिमा राष्ट्रको हाबी भएर देश युक्रेन हुने परिस्थितिमा पुग्या हुनाले हामीले देशै नरहे कहाँ राजनीति गर्ने? त्यसकारण हामी त राष्ट्रवादी हौँ। राष्ट्रवादी भएको हुनाले राष्ट्रको रक्षार्थ माओवादी नेतृत्वले एकपटक फेरि बलिदान गरेको छ होइन, राजा स्वीकार गर्न अहिलेको नेतृत्व होइन बाध्य भयो। त्यो आम जनताका लागि भन्छ, ऊ आफू जोगिन लागि भनेर भन्दैन उसले, देश बचाउन आफू बाँच्न लागि त भन्दैन उसले, आफू बाँच्न लागि भन्दैन नि उसले, देश बचाउन लागि भन्छ।
देश बचाउनका लागि एक कदम पछाडि सर्ने निर्णय गरियो। भन्दैन।
भने पछाडि त्यसका कार्यकर्ताहरू होइन जे भन्थ्यो त्यही त्यसले हो हाम्रो सुप्रिमोले भनो भनिदिन्छ। अब धुन्देले त्यहाँ त्यो जमैलाई लिएर गएर धुन्देगारी नै हो त्यो, त्यसले जाइदिइहाल्छ होइन।
त्यतिखेर तपाईँहरूले पनि भन्नुपर्छ प्रचण्डको बुद्धि फेरियो भनेर। अब
कहाँ फेरि यो भन्छौँ हामी त जानकारी भन्दैनौँ नि, यसको अर्को नयाँ नौटङ्की आयो भन्छौँ नि हामी, हामीलाई त जम्मै थाहा छ त यो नौटङ्कीबाज हो होइन, हामीलाई यति पनि थाहा छ नि। यहाँ सुन्नुहोस् है, कस्तो थियो भने नि हामी केटाकेटीमा जिस्किन्थ्यौँ, अल्फाबेटहरू पढ्नु पर्थ्यो कि स्पेलिङ पढ भन्थे कि हामीलाई अङ्ग्रेजी पढ्दाखेरि। हामी त डाइरेक्ट चार कक्षा पुगे पछाडि एबिसिडी नै नपढिकन सेन्टेन्स हाने मान्छे नि त अङ्ग्रेजीमा। Good morning sir class IB first time पढे अङ्ग्रेजी हाम्रो होइन। त्यहाँ आइबीमा गए पछाडि स्पेलिङ कन्ठ गर्ने भन्ने गरेको थियो, जिओडी गुड गुड माने राम्रो असल भनेर पढ्ने गरेको थियो होइन, गरे होइन हामीले।
हो हो,
हो त्यो बेला साथीभाइतिर जोक चल्थ्यो कि हाम्रो,
कस्तो जोक?
ए गाजाङगुजुङ आर अजिङ्गर
ए गजाङगुजुङ आर अजिङ्गर।
आर अजिङ्गर हुन्थ्यो होइन, टिएनके टन्के भन्थ्यौँ, डी काचाकुचुक ची डेक्ची हुन्थ्यो।
ए टिएनके टन।
हाम्रा स्पेलिङहरू त्यस्ता थिए। अहिले होइन लिजर्ड भने रहेछ लेख्या प्रचण्डको मुनि। अब हामी बज्रस्वाट अङ्ग्रेजीमा लिडर पढ्थ्यौँ,
ए लिजार्ड लेखा रहेछ।
लिजर्ड लेखाएर रहेछ तल लिडर भनेर पढ्दै पछाडि शुद्ध अङ्ग्रेजी उच्चारण नभए पछाडि त भयो त नेता
चलाए देश 20 वर्ष।
घुमाएन। के लेखाएर रहेछ त्यसलाई
लिजार्ड तपाईँको भाषामा।
हो मती कस्तो छ ठ्याक्कै लिजर्ड।
त्यस्तै।
हामीले लिडर भनेर पढिदिने मान्छे भएपछि के लाग्छ? ए गाजाङको जुङ्गार अजिङ्गर होइन, अनि लिजार्ड, लिजार्ड भने लिडर
अहिले हेर्नुहोस् त, अहिलेको सरकार काहीँ कतै डराएको हो कि काहीँ कतै आत्तिएको हो कि तिलमिलाएको हो कि जस्तो देखिएको छ। गृहमन्त्रीले अब सडकमा सङ्घर्ष होइन, आन्दोलन होइन, वार्तामा आउनुहोस्, टेबलमा आउनुहोस् भनेर दलहरूलाई भनेर भनिरहेका छन्। यो डर हो कि अब देशमा शान्ति स्थापना गर्न खोजेको
केही होइन। यो सरकार प्रवेश गर्दा दिन मूल गेटको चाबी झ्याप्पै खोसेर लिएर हिँड्यो होइन, सरकारले नै पुरै अहिलेको जेनजी सरकार, यो सरकारले सुशीला श्रीमानको सरकारले साँचो पायो घरको मूल गेटको, ख्वातै गएर छिरे, बेडरुम छ बेडरुमको ढोका खुल्दैन, किचन छ किचनको ढोका खुल्दैन, साँचै छैन क्या,
गृहमन्त्रीले? एउटा मूल ढोकाको साँचो पाए भित्र छैन।
पाए भित्र छिरिहाले। अब भित्र छिर्ने बित्तिकै न बेडरुम जान पाइन्छ न किचन जान पाइन्छ
गृहमन्त्रीलाई पुलिस सङ्गठनले टेर्दैन।
न टेलिभिजन लिएर जान्छ। अनि कतैले छिर्न नपाउने भएपछि घर मेरो के को खान पाइन्छ त्यो घरमा बसेर? भोक लाग्दैन। छोडौँ त्यत्रो घर, नछोडौँ घरभित्र अड्सलाइन नाउ छैन
ए भनेको अहिलेको सरकारलाई यो सत्ता भनेको दिनभरिको शिकार कान्छाबाबुको अनुहार।
मात्र। त्यही सिधै बैठक कोठा जान पाउने भएको हुनाले कुर्सी छ, सिवाय नाम त्यति हो, त्यहाँभन्दा अरू केही भए मारिदिनु। पानी खानु पऱ्यो भने नि किचनको ढोका बन्द, एकछिन आराम गर्छु भने बेडरुमको ढोका बन्द, साथीभाइ लिएर आएर राख्छु भन्दा पाहुना कोठाको ढोका बन्द। अनि कहाँ भयो नि बैठक कोठा के छ? कुर्सी छ, के गर्नु? अनि बैठक कोठा अरू पनि आउँछन्, क्याउ क्याउ गर्छन्।
भनेको स्वागत नेपालले भने जस्तै सरकारसँग सत्ता छैन।
छैन सत्ता त खड्गे कहाँ, शेरचन्द ओलीका हातमा सत्ता राखेर अनि यो कुर्सीमा गएर हुन्छ। अब प्रश्न भन्यो नि धुन्देलले, 26 गते मैले पनि सरकार बनाउने खेलमा बहस गर्न पाएँ, राष्ट्र जोगाउन र संविधान जोगाउनलाई मैले त्यो होमवर्क गर्न मैले पाएँ भन्छ धुन्देल
केपीले त्यही भन्छन्।
भने होइन। अनि खड्गे गिरी के भन्छ, त्यो धुन्धकारले भने जस्तो मैले सिफारिस गरे होइन भन्छ, मैले त निकासका लागि जसलाई दिए पनि हुन्छ पो भनेर भने त मैले सुशीला कार्कीलाई भनेर लेखेको छ र भन्छ, त्यसले पनि दिएकै हो रहेछ होइन। तर हामीलाई यथार्थ थाहा थियो होइन, न खड्गेले राजीनामा दिया हो न त्यो प्रदीप पौडेलले राजीनामा दिया हो, म दुइटै पत्याउँदिनँ भन्थेँ नि म होइन। न्यून भिजिबिलिटीको राजीनामा म पत्याउँछु, प्रदीप पौडेलले राजीनामा दिए भन्यो, लेखो सही गरो बलीमा हाल्यो, हेलिकप्टर चढ्यो। खड्गे गिरीले राजीनामा अर्काले तयार गर्दा राजीनामा कलम धस्काइदियो, सिग्नेचर धस्काइदियो, हेलिकप्टर चढ्यो
भनेको प्रधानमन्त्रीले सेनाले कोर्ट मार्शल गरिदिन्छ भन्ने डर थियो।
होइन। होइन के उसलाई कहाँ के जस्टिसको भयो भने ज्यानमा चाहिँ भयो भन्ने थियो, रिगल ढकाललाई पनि त्यसलाई पनि।
तर
बाचा नेपाल देखिन्छ भने देखो नेपाल,
अहिले त हल्ला त अहिले त सार्वजनिक भइसकेको छ। अब राष्ट्रपति नारायणहिटीभित्र थिए, प्रधानमन्त्री मकवानपुरमा थिए।
त्यो त हुँदै हो नि, काठमाडौँ नजिकै राखे त केटाहरू आइपुग्छन् भनेर लगाए त होइन उहाँ झुक्या, नत्र भनेन भने त्यसले ए बजिया खड्गे गिरी ट्याउ ट्याउ नबोल्न यार, नगर न। यो भगवान् पशुपतिनाथले तिमीहरूको अपराध र सजाय बाँकी छ भनेर जिउँदो छोड्या हो। 5 मिनट ढिलो हुने ठाउँमा अहिले जनता छोरा 5 मिनट बालुवाटार छिर्नु ढिला भएको होइन, हेलिकप्टर ढिला भएको भए चाहिँ के गर्थ्यो अरे 5 मिनट?
हो, त्यस्तै मौसम सफा भयो, अलिकति मौसम खराब भएको।
न्यून भिजिबिलिटीले भने होइन, स्टार्ट गर्दा गर्दै प्लेनले पिकअप लिने बेला एकचोटि रिचेक गर्नु पर्यो भए खड्गे गिरीको हालत के हुन्थ्यो? भगवान् बन्दैन थियो, भगवान् बन्थ्यो खड्गे गिरी।
भगवान बन्थे कसरी?
कस्तो कुरो गरे नि, देशी विदेशी तत्त्व लागेर पुटिनसँग हात मिलाएर चाइनासँग गएर ठाडै लिपुलेक मागेर आएको हुनाले खड्गप्रसाद गिरीलाई विदेशी तब्काको मान्छेहरू प्रयोग गरियो, उसको ज्यानै लिइयो। राजा वीरेन्द्र पछाडि महेन्द्र के मदन भण्डारी पछाडि वीरेन्द्र, वीरेन्द्र पछाडि खड्गेलाई मारियो भनेर अहिले एमाले ब्रुङ ब्रुङ उफ्ने नि पालिकै पछि शालिग बनाउँथे खड्गे, त्यो राष्ट्रवादी नेता भनेर त्यो बन्ला भनेर पशुपतिनाथले यसलाई सबैभन्दा माहिर सजाई 5 मिनट अगाडि हेलिकप्टर पुऱ्याएको, अर्थात् 5 मिनट ढिलो गरी जेनजी पठाएको बालुवाटार
महान नेता, राष्ट्रवादी नेता। तर अब आन्दोलनको चर्चा छ। दुर्गा प्रसाईले अब चाडबाड सकिए लगत्तै विशाल आन्दोलन हुन्छ, मिति मात्रै घोषणा गरेका छैनन्, आन्दोलन एकदम असम्भावित छ भनेर भनेका छन्।
गर्छन् गर्छन्, एकदम एकदम एकदमसँग हुन्छ।
फेरि अर्को रक्तपात, अर्को विद्रोह, अर्को सडकमा रगतको खोलो बग्ने हुन्छ।
कस्तो रक्तपात तपाईँले यस्ता 100 वर्षसम्म गरे आन्दोलनमा हामीले माओवादीले गरे बेला रक्तपात देखिया हो होइन।
अस्ति पनि देखियो जेनजी आन्दोलनमा।
जेनजीको आन्दोलन त यिनै रक्त पिपासुहरूले गरे आन्दोलन हो, त्यो मारे रक्त पिपासुले मारे हो नि त त्यो।
दुर्गा प्रसाईको अबको आन्दोलन शान्तिपूर्ण हुन्छ?
हिजोका आन्दोलनहरू हामीले पञ्चायती व्यवस्था जाँदाखेरि पनि 23 जनाको मृत्यु वरण गरे, पछाडिको 19 जना, 19 दिनैमा 23 जना होइन, 46 सालमा 19 जना, त्यति होइन शहादत।
हो।
अब बिचमा 17,000 त धुन्देले मारे, धुन्देले ओह्राल्दै नि त, ओह्राइदियो नि त मान्छे, सत्ता खान्छु भनेर हिँड्या हुनाले उकास्या।
उकास्या।
अनि त्यसमाथि यहाँ फेरि ज्यान माराहरू नै सत्तामा थिए, आन्दोलनकारीहरू पहिलाका होइन, लिएर गएको थियो किला सेराटो अपरेसन।
गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेका थिए।
अनि सर्च आइन के भनिन्थ्यो नि, कार्डन आइन सर्च के के भनिन्थ्यो नि त, अर्को एउटा थियो नि, त्यो सर्च अभियानका नामबाट अब कतिवटालाई होइन माओवादीको नामको ट्याग भिराइदिने, अनि सरकारले मार्ने, आतङ्ककारी भनिदिने, रिस उठे पछाडि माओवादीसँग सम्पर्क गएकोमा भएको भने उसको आरा लिएर गएर पर्चा फालिदिने, अनि सेना गएर बाटोमा लिएर ठोकिदिने होइन।
आतङ्ककारी भन्ने।
अनि भुइँसीको पैसा नतिर्या हुनाले पैसा माग्न आयो भने पछाडि सामन्ती बनेर भुइँसीको पैसा तिर्नुपर्ने भुइँसाउ मार्ने माओवादी गाउँको, अर्का भुइँसी उधारो लिएर आएर त्यो उधारो पैसा भुइँसीको पैसा ले भनेर माग्न आएको मान्छेलाई मार्ने माओवादी। 4 महिना चामा धान बेच्न हैसियत भएको गाउँमा अन्न छोराछोरी तिनटी श्रीमती राखेर खेतबारी चलाएर अनि दुई पैसा कमाएको मान्छेलाई सामन्ती देख्ने माओवादी। वास्तविक सामन्त त अहिले देखियो नि त, धुन्धकारी, धुन्धकारीका त 25 अरब रुपियाँ पैसा त जल्यो त। अहिले के भन्छ धुन्धकारी?
भ्रम फैलाइयो भन्छन्।
भ्रम भइल्यायो। म तपाईँहरूको पक्षमा लागेर तपाईँहरूका एजेन्डाहरूलाई सपोर्ट गरेर चुनावमा जाने भनेर पहिला पार्टीबाट राजीनामा दिएर आएको मान्छे मेरै परिवारको सम्पत्ति शुद्धिकरण छान्ने भन्छ धुन्दे। अब उसका घरमा जले पैसा हो नि त त्यो त
हो।
होइन। अब उसले भन्ठाने होला, अस्ति शेरबहादुरले को बुद्धि लडाएको होला, त्यसले सेरिया बुद्धि होइन।
एआईवाला।
धुन्दे यो गिरिबन्धु ओलीलाई प्रधानमन्त्री बनाए पछाडि त प्रधानमन्त्री खाइदिए, मेरो स्वास्नी जोगाइदिए।
ए प्रचण्डले चाहिँ के भन्न खोजेको त्यसमा?
प्रचण्डले म तिमीहरूको एजेन्डामा आउँछु, म माथि छानबिन नगर,
ए जोगिन खोजेका?
त्यहाँभन्दा अरू के जानेको छ त्यसले?
आयोग बनेको छ नि अहिले भ्रष्टाचारीहरूका।
हुलमुलमा ज्यान जोगाउनु होइन, अनिकालमा बिउ जोगाउनु भन्या होइन।
भनेको अहिलेको आयोगसँग भागेका प्रचण्ड,
को
प्रचण्ड आयोगसँग भाग्न खोजेका?
होइन, जसले जहाँबाट छाने पनि फसिन्छ थाहा छ। जोगिना निम्ति ओडार खोज्दै हिँडे, ओडार
भेटेला त ओडार अब।
टाउको लुकाउने ओडार कतिन्जेल भेट्छ, कतिन्जेल भेट्छ। गाउँले मात्रै चिनेन्जेल पो अर्को गाउँमा गएर मागेर नि खान पाइन्छ, इमान्दार मान्छे हुन पाइन्छ। गाउँमा बापतिको आरोप लागे पछाडि अर्का गाउँमा गए पछाडि त सभापति हुन पाइन्छ नि त होइन। आफू जन्मिया गाउँको बापति, बसाइँ गएको गाउँको त सभापति हुन सक्छ मान्छे। अब धुन्धकारी भने त्यही हो। अनि जम्मै ठाउँकाले चिनिसके पछाडि अहिलेको सामाजिक सञ्जालबाट हेरेर खोजेर रेकर्ड राखिसके पछाडि अहिले कसरी हुन्छ सभापति?
जे बोले पनि जसो गरे पनि अब काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई चाहिँ जनताले विश्वास गर्नेवाला छैनन्।
कसले पत्याउँछ यिनीहरूको हो? त्यो तपाईँलाई थाहा छैन भने समुदायले उतिखेरै भनेको थियो कि नेपाली काङ्ग्रेसको बहुमत आए पछाडि
46 सालमा।
46 सालमा होइन। थारमा बसो माली गाई गोरु पो भ्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे होइन। ररले होइन करले सामन्तीहरूका डरले, भन्नै पर्यो जय नेपाल गरिबका छोरा गए नेपाल। गाइदियो त समुदायले होइन। भने पछाडि अब यिनीहरूलाई जनताले पत्याउँछ। अब कहिलेदेखि सुनेको छ कुरो?
चुनाव हुन्छ कि हुँदैन भन्ने चर्चा पनि छ अब।
अहिले हुँदैन, अहिले हुँदैन। मैले पहिल्यैदेखि भनेको छु चुनाव हुने वातावरण छैन।
चुनावभन्दा अगाडि आन्दोलन हुन्छ।
चुनाव गर्नलाई, चुनाव ग्यारेन्टी गर्न जानलाई चुनावदेखि डराउनु पर्दैन थियो। खोइ जेनजीको जित्ने बहुमत आउने सदस्य तयार भए वैकल्पिक शक्तिले जनताको भोट पाउने हो यतिखेर
जिएनजीले त नेतृत्व देखाउनै सकेन त।
हो त्यो। अनि भोट भाङलाई ढ्वाङ्ग्रै छैन होइन। उसो त ढ्वाङ्रो छैन नि त थाप्ने, ढ्वाङ नभएको जेनजी
छैन छैन। तर मिराजले पार्टी खोलिसके अब।
सुन न, के खोल्या छ अहिलेसम्म? हल्ला गरे हो होइन, हल्ला गरे हो।
यो तर्साएको मतलब।
त्यो दुई चारजना मान्छेहरूले खर्च हाल्दिएर अनि स्टार होटलमा गर्दै पछाडि खर्च हाल्ने मान्छेले समानुपातिको एक नम्बर लड्काइहालौँला कि भनेर खोज्या हो, यही संविधान बाँचे पछाडि भनेर। त्यसकारण त्यो जेनजीको तयारी भएको छैन। त्यसकारण जेनजीलाई चुनावमा जाने को उठ्ने समस्या छ, भोट हाल्ने जनताले त्यसलाई हो
भनेको अबको चुनाव भनेको राज संस्था सहितको सरकारले गराउँछ।
होइन। अनि अर्को अब यी तिनटालाई जुन अहिले जुन दिन गयो त्यही दिन 24 गते भोट माग्नु जहिले गयो नि 24 गते, माघ 7 गते जानुहोस् कि फागुन 2 गते जानुहोस् जनता आँगना,
ए
जुन दिन गयो नि जनताले त त्यो भदौ 24 आज भनिहाल्छ, बिउजिने बित्तिकै भदौ 24।
ए गाउँ गाउँमा नेता भोट माग्न गयो भने लखेट्छन्, अब
जित्नलाई पो जम्मैले भोट हाल्नुपर्छ, मुख्य हुन त जम्मैले पर्दैन नि,
पर्दैन, दुई चारजना भए पुग्छ।
पूजा होइन, अनि भिडियो बनाइहाल्छ भाइरल भइहाल्छ। 6 ठाउँ
छैन, कालो मोसो दल्न यिनीहरूले सिकाएका छन्।
यिनीहरूले सिकाएको छ। अनि यिनलाई पनि त्यहाँ जानु छैन। त्यसकारण त अनिखेर भन्दैछ त अर्को गिरिबन्धु ओलीले भने सुन्नु भएन, संसद पुनर्स्थापना गर्नुपर्छ, किन चुनावमा जाने भन्छ ऊ।
बिस्तारै बिस्तारै सबै पार्टी त्यही लाइनमा आउने देखिन्छ।
फैसला आएका दिन त हामीले त हाम्रो त इच्छा थिएन जेनजीको आन्दोलनलाई समर्थनै गरेर चुनावमा जाने भने हो, तर हामीले अदालतको आदेश मान्नुपर्छ, त्यसकारण हामी चुनावमा लाग्यौँ भनिहाल्छन् नि।
हेर्नु त, राजसभा जस्तो जनताले विकल्प सोचेको पार्टीको उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्रीसँग गएर अब संसद पुनर्स्थापनाको बाटोमा जानु उपयुक्त हुन्छ भनिसके स्वर्णिम वाग्लेले।
कसले? सुशीला श्रीमानलाई नै संसद पुनर्स्थापना नहुन्जेलसम्मलाई यो देश चलाइदेऊ भनेर स्टाफ नर्स नर्सिङ सेवाको लागि नियुक्ति गरिएको हो। अस्ति भने होइन मैले सुशीला श्रीमान भने जेनजीको आन्दोलनले कोमामा गयो प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभालाई निको भएर नआउन्जेलसम्मलाई त्यतिन्जेलसम्म केयरटेकर गरिदिनु भनेर राखिदिए।
दुर्गा प्रसादले त गम्भीर आरोप लगाएका छन्, सबै मन्त्रीहरू एनजिओकै हुन् भनेर उनले त प्रमाणित गरिसके।
त्यो त जम्मै एनजिओका, हिजोका पार्टी पनि एनजिओका हुन्, अहिलेका पनि एनजिओका भन्नु ठुलो कुरो भएन होइन। बाहिरबाट त कसले लाने नि,
त्यसो भने त सुशीला कार्कीको सरकार पनि हिजोको केपी ओलीको सरकार, पुरुष केपी ओलीको सरकार होइन, त्यही देखियो नि।
एनजिओमा सङ्गठन छ, त्यो पदै पुरुष पद हो नि। यसको नाम टोपी, टोपी यो पोथी हो,
होइन
त्यही हो प्रधानमन्त्री भने नि। त्यहाँ स्त्रीलिङ्ग पुल्लिङ्ग लाग्दैन, त्यो उभयलिङ्गी हो, के भन्छ त्यसलाई?
भनेको अहिलेको सरकारलाई कहिले सत्ता छोडौँ जस्तो भएको छ।
छैन, सत्ता छोड्न त कसैलाई नि मन लाग्दैन। किसुनजी जस्तालाई त गाह्रो भयो भन्थे, कहाँबाट लाग्छ सुशीला श्रीमानलाई त लाग्दैन, लाग्दैन। तैपनि अब सुशीला श्रीमानको एउटा उपलब्धि भयो, महिला र पहिला,
इतिहास त बन्यो।
महिला र पहिला, योभन्दा कति हुने भयो र, अब हुँदैन केही। राज्य सत्ता नभएको कारणले गर्दा हामीले तत्कालै अवस्थामा उठाएका सवालहरूलाई नमानिदिएको कारणले उनी केयरटेकर हुन् भन्ने कुरा भयो। हामीले र जेनजीका भाइ बहिनीहरूले प्रतिनिधि सभा मात्र भङ्ग होइन, राज्य सत्तालाई संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्न सक्ने सहितको कार्यकारी अधिकार लिँदाखेरि धारा 76लाई निलम्बन गरेर अनि त्यस पछाडि गएर अनि संवैधानिक परिषद दुईटालाई निलम्बन गरेर सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्रीले मा निहित गराएर आफू सरक गएको भए र अत्यादेश ल्याउनु नपर्ने, अत्यादेश ल्याउनु नपर्ने गरी सुशीला श्रीमान गएको भएदेखि सुशीला श्रीमानलाई यो देश पुरै परिवर्तन गरेको पगरी गुथेर जान्थिन्। अब अहिले अर्काले उडाएको छत्री ओढेर जाने भए।
भनेको कम्तीमा पनि सुशीला कार्की नेतृत्वको सरकारले एक महिनासम्म चाहिँ 15 मुद्दामा सरकार चलाउनु पर्थ्यो।
एक महिना होइन, त्यो सुरु गर्ने बित्तिकै त ह्यान्डओभर गर्ने हो नि। त्यो चक्रपथको बाटो कलङ्कीदेखि कोटेश्वरसम्मको बाटो साँचो हस्तान्तरण गरे जस्तो होइन, अनि तिनकुनेदेखि सूर्यविनायकसम्मको बाटोको जापानी सरकारले साँचो हस्तान्तरण गरे जस्तो साँचो बुझाइदिए भइहाल्थ्यो नि। गर्नुपर्ने त्यो थियो, अब गरे छ के? अब गुणको बदला गुण तिर्दिनुहोस्। एकचोटि त मैले त्यत्रो गुण लाएँ, त्यही गुण लाएर अहिले प्रधानमन्त्री हुन पाएकी होइनस् नानी, भनेर रामचन्द्रले भने पछाडि दाई तिम्रो गुण तिर्छु, तिहार अगाडि छ, दसैँ तिहारको अगाडि चाडपर्व अगाडि भन्यो, म दाईको गुण तिर्छु भनेर दाईको गुण तिर्न आए त हो रिगल ढकालको।
तपाईँहरूले भन्नुभएको छ, अब तपाईँ त चैत लागेपछि राजावादी बन्ने मान्छे, अब अहिले कार्तिकमै राजावादी बन्नुभएको छ।
मलाई त 5 महिना कुर्नै छ अझै।
अब आन्दोलन
अब कार्तिक यो मङ्सिर पुस माघ फागुन 4 महिना, 4 महिना 30 दिन बाँकी छ म राजा बन्नु।
भनिसक्नुभयो, अब आन्दोलन असम्भावी छ, जसरी पनि हुन्छ। तर अबको आन्दोलन
प्रतिनिधि सभा परिवर्तन भयो र शेरचन्द ओलीको हाबी रह्यो भने दुर्गा प्रसाईको आन्दोलनले छलाङ मार्नेछ, छलाङ छलाङ।
त्यो आन्दोलनले राजा ल्याउँछ।
अनि त्यसले चाहिँ फेरि जे भन्यो त्यही गर्छ। फेरि त्यसले आइसके पछाडि चाहिँ त्यो आन्दोलनले चाहिँ जे भन्यो त्यही गर्छ, त्यसले टेर्नु पर्दैन अर्काले भने।
अहिलेको सरकार भाग्ने स्थिति आउँछ, अस्ति नेता भागे जस्तै।
कुन यो सरकार किन भाग्नु पर्यो? हामी लड्दै लड्दैन नि। यो सरकारलाई लखेट्नु किन भने? ए बाबा, बाटा हिँड्दा बास बसिया मान्छेलाई तेरो घर यही हो भनेर जलाइँदैन क्या?
ए
बाटा हिँड्दा एक रात बास बसिया घर उसको हो त? हामीलाई अनि ठुलो गरे भनेर रिस गर्नु पर्यो हामीले?
दुई चार दिन हाम्रो घर रुङ्देऊ, अब छोडिदेऊ भन्ने हो।
जोड्दै भने मान्छेलाई कस्तो कुरो गरे नि। कुँडो पानीको व्यवस्था गर्नु होइन घरको, अनि बेलुका साँझाबत्ती बालिदिनु, बिहान कसरी लगाइदिनु होइन, दैनिक काम अरू काम गर्नु पर्दैन, खेतबारीको काम जे होला खेतला आयो भने लगाइदिनु होइन।
चोर सोर आउँछ कि हेरिदिनु।
घर आए पछाडि तपाईँले यी चल्लाचल्लीहरूलाई दाना पानीको व्यवस्था गरिदिनु, त्यो पनि खेताला लगाइदिनु। तपाईँले त्यो व्यवस्थापन गर्नलाई 1 महिना जति घर हेरिदिनुहोस् है, तपाईँ अन्त नगइदिनुहोस् भनेर जिम्मा लगाइदिए घर हो 2-3 महिनालाई। तीर्थ गएका तीर्थ 42 दिन लाग्छ नि, चारधाम गएर फर्केर आउन्जेलसम्मलाई
तर हतार हतार गरेर अघि तपाईँले भने जस्तै यिनै दलका नेताहरू चाहिँ राजाको मुद्दामा गयो भने त फेरि त्यो पनि नहुने देखियो।
जान्छन् भने कस्तो त नहुने,
भ्रष्टलाई कारवाही कसरी हुन्छ त अनि?
त्यही कारबाही खानलाई त ती जान्छन् भन्दैछु म। जोगिनलाई हजुरलाई हामीले नागार्जुनमा जङ्गलमा बसेको जस्तो हाम्रो सम्पत्ति जोगाइदिनुहोस् हजुर भन्दै जाने हुन्। तपाईँ हाम्रो सम्पत्ति जोगाइदिने, हामीलाई जेल नपठाइदिने हो भने तपाईँलाई राजा हामी स्वीकार्ने भन्छन् क्या यिनीहरू?
त्यसो गर्दा फेरि पनि जेएनजीको माग कसरी पुरा भयो त?
कस्तो जेएनजीको माग? अनि त्यही राजावादीमा चाहिँ राजा ल्याउनुपर्छ भने जेएनजी छैन।
जेएनजीको माग
अस्ति आन्दोलनमा त्यो जेएनजी चाहिँ छिरेको थिएन, त्यो जेएनजी चाहिँ गएको थिएन 24 गते आगो लाउन, उसको माग पुरा भएन।
भनेको फेरि पनि आंशिक जेएनजीको मात्रै माग पुरा हुने देखियो नि त।
आंशिक जहिले हुने नि त्यही हो नि, हुने नि त्यही हो नि, आंशिक जेएनजीको पुरा हुने त हो नि।
नेपालको इतिहास हेर्ने हो भने सम्झौतामा नगइकन आन्दोलन टुङ्गिएको अस्ति मात्रै हो, तर निचोड फेरि पनि सम्झौतामा गएपछि मात्रै आउने भयो।
कुन सम्झौतामा जानु पर्यो जाने हो र हामीहरू जस्ताले भेटाएको भए त पहिला वैधानिक सामन्तवादको दस्तावेज पर्र फालिदिन्थ्यौँ उतापट्टि, फाङलाङ पारेर फाङलाङ फुलाङ पारेर फुकाल्थ्यौँ हामी, पाना पाना च्यातेर झिक्थ्यौँ हामी। कुन कुन पाना राम्रो लाग्छ त्यही त्यही च्याप्दै बलीमा हाल्दै, जुन जुन पाना होइन त्यो फोहोर लागेको छ नि त्यही ख्वात ख्वात नालीमा हालिदिइहाल्थ्यौँ हामी त। अनि नयाँ पाना थपेर नयाँ कुरा थपेर अनि त्यस पछाडि गएर नयाँ किताब बनाएर निकालिहाल्थ्यौँ हामी।
भनेको अर्को कलर रिभोल्युसन सडकमा आउने बित्तिकै अहिलेको संविधानको औचित्य अब सकिन्छ।
कलर रिभोल्युसनको समय फेज आउट सिद्धियो, त्यति चाँडो त्यसरी आउने चिज होइन त्यो, एक जुगमा एकपटक मात्रै आउँछ।
अब के रेभोल्युसन आउँछ? अब के
अब त जनताको पब्लिक रिभोल्युसन हो त्यो। अबको रिभोल्युसन पब्लिक रिभोल्युसन हुन्छ।
त्यो कस्तो किसिमको हुन्छ?
कलर रिभोल्युसन भनेको चाहिँ उतिखेर यहाँ होइन बिहान 7 बजे निस्क्यो होइन, भात खान आउनु फर्केर भातै नखाइकन ध्वस्त पारेर बेलुकालाई होइन पुरै जितेर आज भने होइन दिग्विजय गरेर आएँ भनेर बेलुका भात खान घर आइपुग्यो। कलर रिभोल्युसन भने त्यो हो।
अब पब्लिक रिभोल्युसन भनेको चाहिँ कस्तो हुन्छ?
पब्लिक रिभोल्युसन भनेको लक्ष्यसहित राखेर आएको छ,
ए
लक्ष्यसहित राखेर ल्याउँछ के के गर्ने भनेर
नेतृत्वसहित।
नेतृत्वसहित आउँछ। रिभोल्युसनले जित्ने बित्तिकै प्रधानमन्त्री को भनिरहनै पर्दैन। बहुमत प्राप्त संसदीय दलको नेतालाई ठाडै खड्गीलाई विद्या भण्डारीले नियुक्ति गरे जस्तो नियुक्ति गरी आउँछ।
If but केही पनि हुँदैन, कमा पनि भएन।
केही नै हुँदैन, त्यो मतलबै छैन। त्यो परेबाट पहिल्यै नमस्कार गरे हुन्छ,
पुरै जनताको मेन्डेट हातमा बोकेर लिएर आउँछ।
आउँछ आउँछ। कलर रिभोल्युसनमा चाहिँ देखिँदैन, जता आएर त्यतै नेतै नेता देखिन्छ होइन। जिम्मा लाउने खाले नेता को हो भन्दाखेरि बेलुका त्यो उही तपाईँलाई थाहा छ नि, एक दिनको विवाहको निम्ति विवाहको दिन निम्तो आयो भने त्यो दिन जोसुकै पनि जान भ्याउँछ।
सप्ताह र किरेपुत्री बसेका ठाउँमा किरेपुत्रीको 10 दिन, सप्ताह लगाएको ठाउँको 7 दिन, भोलि जाउँला भोलि जाउँला भन्दा भन्दै जानै भ्याइँदैन।
तर बोधराज सर, यति बेला चर्चा छ रवि लामिछाने जसरी काठमाडौँको अदालतबाट छुट्दै गर्दाखेरि एउटा शब्द बोलेका थिए, गेट रेडी फर रेभोल्युसन, र त्यसको करिब एक हप्ता पछाडि चितवनमा ठुलो कार्यक्रम थियो। त्यो कार्यक्रममा उनले भ्रष्टको पर्दाफास मात्रै गर्दै थिएनन्, उनी राज संस्थाको मुद्दामा जाँदै थिए, यानि कि त्यो गेट रेडी फर रिभोल्युसन त्यहाँबाट खोल्दै थिए भन्ने चर्चा यति बेला राज संस्थाको मुद्दा जागेसँगै फेरि सुरु भएको छ।
अहिले त्यो मैले भनेकोमा त्यतिखेर म आफैले पनि भने हो, गेट रेडी टु रिभोल्युसन भनेर भनेको थियो।
तपाईँलाई के लाग्छ?
तत्कालीन अवस्थामा सडकमा भएको रेभोल्युसन भनेको राजासहितको होइन, राजा फर्काउने भन्ने रेभोल्युसन छ, त्यसमा लाग्छन् भने पछाडि मैले त्यो दिन भनेको थिएँ। 15 गतेको आन्दोलन दुर्गा प्रसाईको ठाउँमा मान्छेको व्यक्तिको हत्या नभएको थियो भने र त्यो आन्दोलनले दोस्रो दिन मूर्त रूप लिएको थियो भने रवि लामिछाने पोथी
ए त्यसै दिन राजावादी बनेर आउँथे
हो के भाले भाले त्यो दिन भाले होइन, पोथी पोथी लिङ्ग परिवर्तन गर्ने पोथी।
बाले।
त्यो आन्दोलनमा प्रश्न चिन्ह उठ्या हुनाले रवि लामिछाने भाले होइन, गणतन्त्रवादी। पछाडि त राजाकै बादमा हामी गणतन्त्रवादमै बस्छौँ भनेर चितवनको आन्दोलनमा भने होइन त, होइन, संविधानको रक्षार्थ गणतन्त्र तिमीहरूले के जोगाउँछौ, हामी जोगाउँछौँ भने होइन।
तर उनले पार्टी बचाउनका लागि त्यो बोले भन्ने चर्चा सुरु भएको छ नि अहिले।
भाले सुन्नु सुन्नु भाले। अब भाले हुँदा हुँदै पनि जाके पछाडि त्यो पहिला लिङ्ग छुट्या थिएन भनेको थियो, मैले बोले शब्द त हो नि, देखाइदियो होइन, तल्लो वस्त्र खोलेर
देखाइदियो।
भाले कि पोथी के छुट्यायो होइन, थाहा पायो होइन, देख्यो होइन, टिकटक भनेको छ होइन। मैले त्यही दिन भनिदिएको थियो त। गणतन्त्रको पक्षमा उभिएर बोलिसके पछाडि रवि लामिछाने भाले नै रहेछ थाहा पायो होइन तिमीहरूले, तलको वस्त्र खोले पछाडि त थाहा पायो नि त, भाले नै रहेछ होइन भनेर भने होइन मैले, ऊ भाले नै हो। अब तपाईँको मैले भने नि, यो देशका व्यक्तिहरूले, राजनैतिक दलहरूले कुनै पनिले कुनै पनि क्षण आफ्नो पार्टीको सिद्धान्तमा नयाँ एउटा ट्विस्ट थपिदिनलाई कति बेर पनि लाग्दैन, जहिले पनि हालिदिन्छ।
भनेको रविले जेलभित्रैबाट राजा बोलिदिन सक्छन् अब।
आदर्श छैन, सिद्धान्त छैन, विचार छैन, यी सबै पोलेर खाइसकेका छ तिनटै चारवटा दलले। अब पाँचौँ दलले के भन्छ, यथास्थितिवाद भन्ने विचार नै अहिलेको उत्तम विचार हो, समयले जे माग्छ त्यही पस्किन सक्ने मान्छे नै चतुर हो भनेर अहिले नयाँ चाणक्य शास्त्र लेख्नुपर्ने अवस्था छ।
आछ।
अनि यी नवचाणक्यहरू हुन् यी
रवि बालेन अर्कोहरू भनेका।
होइन र शेरचन्द ओली लिजडहरू
ए यो त पुरानो चाणक्य हो नि, नयाँ चाणक्य त नयाँ आएका छन् नि।
होइन, पहिलाको चाणक्य भनेको छु नि म अहिले 2500 वर्ष अगाडिका चन्द्रगुप्त मौर्यका पालाका
चाणक्य नीति लेख्नेहरू।
आज चाणक्य नीति लेख्ने आचार्य होइन हो। तिनको चाणक्य पछाडि अहिलेका चाणक्य चाहिँ यी हुन् क्या।
त्यसो भने रवि बालेन अर्को के हुन् त?
अब तपाईँको ए परिमार्जित स्वरूप गुरु पो एउटा हुन्छ त, चेला त अस्वस्थामा
ए भनेको एडभान्स चाणक्य।
चाणक्य। अनि कस्तो कुरो, परशुरामका चेलाहरू को? भीष्म पितामह अनि द्रोणाचार्य अनि त्यसपछि अर्को कर्ण, परशुरामकै चेला होइन
हुन्।
होइन, राम पनि परशुरामकै चेला हुन् झन्
भनेको अहिलेको पुस्ताले पनि देशको राजनीति परिवर्तन गर्न सकेन भने
हो। तपाईँले त छ नि त्यो फ्याकल्टी हुन्छ नि इन्जिनियरिङमा, गोल्ड मेडलिस्ट भनेर कतिचोटिलाई भन्ने, कतिजना छन्,
वर्षपछि आउँछन्।
वर्षपछि आउँछन्। त्यही हो,
कसलाई विश्वास गर्ने कसलाई नगर्ने, को साँच्चै गोल्ड मेडलिस्ट हो, कसको कति ज्ञान छ।
त्यही हो, हो गोल्ड मेडलिस्ट हो। गोल्ड मेडलिस्टमा होइन, सुरुमा हाम्रो स्कुलमा होइन, हाम्रो स्कुलमा जम्मा 7 के 3जना मान्छे भए, म थर्डबाट पहिला बाहिर त परेकै छैन भन्नु के?
ए जम्मा 3 जना छन्।
3जना छन् होइन। दौड प्रतियोगितामा म होइन फर्स्ट हुन मात्र नसक्या हो, अनि कतिजनाले भाग ल्यायो भने 2जनाले,
सेकेन्डमै।
सेकेन्ड मै हो। हारे नि सेकेन्ड हुन्छु भनेर त हरिवंशले के वा गाउँखाने कथामा भनेकै छ। व्रत नगर है, व्रत नगरा, तँसँग डराएर हिँड्न पर्ने छैन, हद्दो भएस दोस्रा हुला होइन भन्थ्यो क्या प्रहसनको पात्रले मदन कृष्णले। हारिहाल्यो नि दोस्रो भइहाल्छु,
जनताले भोट दिए प्रधानमन्त्री बन्छु, धेरै दिएनन् भने पनि संसद त भइहाल्छु।
संसद भइहाल्छु। धुन्धुकारीले अहिले मागी छ नि त पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर
त्यो भने त फेरि प्रधानमन्त्री खाने दाउ के हो त?
होइन, बाउ छोरीलाई संसद ढुक्क, पुरुषमा आफू महिलामा छोरी,
ए नेपोटिजम।
अनि 2 लाख भोट आउने बित्तिकै समानुपातिकमा 2जना परिहाल्यो नि, 2जना परे पछाडि बाउ छोरी ढुक्कै,
पार्टीले 3 लाख ल्याउनु पर्यो।
पार्टीले 3 लाख भोट हाले पुग्यो। वाहियात गफ। समानुपातिकमा श्रीमती पातिक बनायो, समानुपातिकमा सबैभन्दा बढी बिक्री गरौँ भनेर समानुपातिकबाट आउने दर्जाको त्यही दर्जाको मान्छे त्यहीको मान्छेहरूलाई कोटा खाली गरेर राखेर त्यसबाट प्रत्यक्ष जिताएर ल्याउनुपर्छ भन्ने अडान बोक्ने मान्छे हामी। दलितहरूबाट 10वटा देशभरि कुन कुन क्षेत्रमा गोला प्रथाबाट हाल्ने तीबाट दलित उठाएर ल्याउने, पढे लेखेका दलित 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 मध्येबाट एउटा दलित जितेर आयो भने कम्तीमा भाषण गरेर जनताको अगाडि जनतालाई चित्त बुझाएर जनताको प्रतिनिधि जनताको भोटबाट आउँछ त।
भनेको देशैभरिका 165 निर्वाचन क्षेत्रमा कति पर्सेन्ट हो त्यति पर्सेन्ट छुट्याइदिने,
कतिजना दलितको सङ्ख्या कतिजना, त्यतिवटा दलितमा दलित कोटा मात्रै दलित मात्रै भिड्छ त्यहाँ, पाउँदैन होइन, कोटै त्यही हो।
अरू भिड्नै नपाउने भनेको निर्वाचन।
तर एमालेको दलित आयो कि त्यहाँ, काङ्ग्रेसको आयो कि माओवादीको आयो, पछाडि काउन्ट गर्छ केन्द्रलाई बहुमतको लागि, तर तिनीहरूबाटै आयो नि त। महिला कोटामा ढ्याके लाएर 25वटा जिल्लाका 165 छ होइन, 165मा 50 अनि कति भन्दाखेरि 50 भने पछाडि 16 तिहा 17 तिहा 51 18 तिहा 20 तिहा 60 20 21 22 होइन, 22जना, 22वटा र 50 22 70 72वटा, 70वटा क्षेत्रबाट हरेक पहिला 70 अर्को 70 अर्को 70 3-3 वर्षमा रोटेसन हुने गरी त्यहाँ महिला मात्रै भिड्ने, पालिकामा वडाध्यक्ष सदस्यलाई जस्तो
तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै व्यवस्था भयो भने त पुनः समानुपातिक हुँदा पनि भयो।
हुँदैन। त्यो कहिले पनि हुँदैन पूर्ण समानुपातिकता। त्यो त बेची खाऊ र आफू जोगाऊ भन्ने मात्रै अभियान हो क्या। जनता
संसदसँग अधिकार नभएपछि के फरक पऱ्यो र?
कसले त्यसो गर्नु साटो त चुनाव किन गर्नु नि? बोलाएर गोला प्रथाबाट जम्मै आउँछ, गोला टिपाएर भइहाल्यो नि, हल्ला नगर्ने भयो त लोकसेवाबाट ल्याए भइहाल्यो नि। त्यस्तो हुँदैन।
संसदले कानुन मात्रै बनाउन पाएपछि त
जनता हो कानुन मात्रै बनाउने भयो भने त्यो संसद जनताको माझमा गएर जनताको समस्या सुनेर त्यो समस्याको समाधानको उपाय लिएर सदनमा जानुपर्छ। जनताको समस्या यदि कानुनले पुरा गर्दैन भने कानुनै संशोधन गरेर भने पनि पुरा गर्नुपर्छ। त्यसको लागि पो डेमोक्रेसी। यहाँ त खड्गप्रसाद गिरीको लागि डेमोक्रेसी भयो। खड्ग गिरीले के गर्यो, जनता आफ्नै पैसा खानुपर्छ भने भ्रष्टाचार गरेर जेल जानु पर्ला भनेर ऐनै संशोधन गरेर कपलकै खाइदियो। यतिमा ऐन चेन्ज गरेर खायो, गिरिबन्धुमा ऐन चेन्ज गरेर खायो, अनि त्यस पछाडि गएर नीतिगत भ्रष्टाचार गरेर खायो, हो, एयरपोर्टमा जग्गा पहिला किनेर खायो, हो, पोखराको र त्यो भैरवा विमानस्थलको पहिला 3 लाख रुपियाँ बिघामा जग्गा किन्यो, राज्यले 10 लाख रुपियाँ कट्ठाका दरले किनिदिने भने पछाडि आफूले जनताले 3 लाखमा किन्यो जनतासँग, वास्तविक जग्गाधनीले बिघाको 3 लाख पायो।
अरू पैसा बिचौलियाले पायो।
अनि बिचौलिया यिनीहरूले खाएको नि, बिचौलियालाई त आधी पाउने त हो नि। बिचौलिया जस्तो बतासे भट्टराईले काफ्ले चौरको जग्गा, काफ्ले चौर होइन, पाथिभरा केबुल कालमा त्यहाँ 7 लाखमा जग्गा किन्यो, जम्मा 29 करोडमा राज्यलाई बेचो, के चन्द्रागिरीलाई बेचो, हो हो, किन्यो कतिमा?
पाथिभरा केबुलकारको विवाद त्यहाँबाट सुरु भयो, जड त्यही हो।
7 लाखमा। जनताको जग्गा त 7 लाख किन्यो नि, बेच्यो कतिमा?
हो।
29 लाखमा
विवाद त्यहीँबाट सुरु भयो।
हो। अब त्यो मध्ये 29 लाख मध्ये 7 लाख कटाएर त्यसले किने 7 लाख नि होइन फेरि त्यो किन्दाखेरि उसले 50 लाख 70 लाख किन होला, मालपोता रजिस्ट्रेसनमा 7 लाख हालो, बेच्दाखेरि 29 करोडमा बेचेन उसले, 29 करोडमा पैसा उसले 15 करोड लियो होला, 14 करोड रुपियाँ पैसा त हाम्रो कसलाई यो चन्द्र ढकाललाई दियो होइन। अनि चन्द्र ढकालले त उसले त 29 करोडको रजिस्ट्रेसन रासो बुझायो। अब 29 करोडको 70% ऋण बैङ्कले दिलाउँछ उसलाई होइन। अनि 15 करोडमा किने जग्गाबाट उसले त्यही जग्गा धितो राखेर 24 करोड ऋण पाउँछ होइन। अनि उसले केबुल कार चलाउँछ, नाफा लिएर आउँछ।
वर्षै पछि आइरहन्छ, महिनै पछि खल्तीमा, दिनै पछि।
हो, यो खुरापातपूर्ण तरिकाले पाथिभरा माथामाथि बिजनेस गरे हुनाले त्यहाँका मान्छे उर्ले भएको त कुरो यो हो नि त।
भनेको
असमन कहाँ जाने? मैले किन्दाखेरि 7 लाख चलेको थियो, मैले 7 लाख किने हो।
योभन्दा अगाडिको सरकार नै बिचौलियाको भूमिका खेल्थ्यो।
अनि खेल्थ्यो, उसको कामै how to कमाऊ, त्यो सरकार how to कमाऊ भने हुनाले हामीले त्यो सरकारलाई त्यागिदियौँ, यो काम छैन हामीलाई।
विद्रोह त्यहीँबाट सुरु भयो।
अहिले मान्छे उराल्ने यही हो भनेको थियो। सरकारमा सिंहदरबारभित्र सिंहदरबारमा हप्ता असुली हुन्थ्यो, नेताका छोराहरूले हप्ता असुली गर्थे मन्त्रालयबाट,
मन्त्रीले गर्थे भन्नुभएको छ यहाँले त।
मन्त्रीको त किस्ता बुझाउने, मन्त्रीले हप्ता बुझाउँथे, किस्ता बुझाउँथे, हप्ता बुझाउँथे। अनि बिचौलियाले त्यहाँबाट निर्णय गराएर जनता ठगेर पैसा कमाउँथे। यो सबैको संरक्षण शेरचन्द ओलीले गर्थ्यो। त्यो भए पछाडि यी जम्मैलाई एकै ठाउँमा राखेर यिनीहरूको एउटै विचार, सिद्धान्त, आदर्श सब एउटै हो है, how to कमाऊ।
त्यसको अन्त्य भयो।
त्यो वैधानिक सामन्तवादको अन्त्य भयो भनेको कारण त्यो वैधानिक सामन्तवाद भनेको छु मैले त्यसलाई। सुन तस्कर गर्न दिने, दिनको 150 125 लाख लिने, मान्छे उडाउन दिने, दिनको 50वटा लाख लिने,
वैधानिक सामन्तवाद नीति नै बनाउने
जसले किस्ता रोक्छ त्यसको समाउने
समाउने।
होइन। किस्ता रोकिए पछाडि चाइना जाँदै गर्दाखेरिको डलर भेटिया हो,
किस्ता रोकिए पछाडि सुन भेटिया हो।
किस्ता रोकिए पछाडि सुन भेटिया हो, किस्ता रोकिए पछाडि उही बैङ्कले के किस्ता रोकिए पछाडि गाडी तान्न आउँछ होइन, सर र गएर किस्ता बुझाइदिए पछाडि गाडीको साँचो दिइहाल्छ, फिर्ता लिएर आएर हिँडे भइहाल्यो नि। गाडी चुक्ता गर्नु पर्दैन बैङ्कमा, पर्छ?
पर्दैन, किस्ता बुझाइ पुग्यो।
किस्ता बुझाइदिए पुग्यो नि। हो, त्यही भएको हुनाले यी जम्मै तस्करहरू माफियाहरूको होइन त्यो खेतालो भेटिन्थ्यो, साउ भेटिँदैन थियो। साउ भेटिँदैन, भेटिँदैन, स्वयं साउ आफै हुन्छ त अनि कसरी भेटिन्छ?
राज्य नै साहु भएपछि कसको के लाग्छ?
अनि कसो केही लाग्छ, साउ भेटाउँछ, खोज्नु पर्ने स्वयंै साउ हो। मोबाइल हराएर खोजेको, मोबाइलको टर्च बालेर खोज्दाखेरि काहीँ खोज्दा नि मोबाइल भेटिएन भने जस्तै कुरो हो।
ए मोबाइल हरायो अनि मोबाइल
मोबाइल कहाँ राखेँ भनेर झुकिएछु, त्यस पछाडि खोजेर हेरे बत्ती गहिरो थियो, अँध्यारो थियो, अनि मोबाइलको टर्च लाइट बालेर खोजेँ, कति खोज्दा नि भेटिनँ भने जस्तै कुरो हो त्यो।
मोबाइल हातमै छ।
मोबाइल हातमा छ।
ल सर, समय दिनुभयो संवादमा धन्यवाद यहाँलाई।
हस्त नमस्कार।